नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
प्रधानमन्त्रीको भारत भ्रमणबारे संसदलाई जानकारी गराउन कांग्रेसको माग। सदनमा रहेका नेताहरूमाथि लाञ्छना लगाउने गृहमन्त्रीको अभिव्यक्तिबारेमा जवाफ माग।
गण्डकी प्रदेशमा फ्लोर क्रस गरी मुख्यमन्त्री पाण्डेलाई मतदान गर्ने सांसद फणिन्द्र देवकोटा पदमुक्त, पार्टीको व्हिप विपरीत काम गरेको ठहर।
सहकारीका समस्या तत्काल सम्बोधन गरिने मन्त्री अधिकारीको भनाई। उच्चस्तरीय आयोग गठन गर्ने प्रक्रिया सुरु भइसकेको जानकारी।
रोक्का गरिएको रुसी सम्पत्तिबाट युक्रेनलाई 50 अर्ब डलर ऋण दिने जी7को निर्णय, यो निर्णयप्रति निकै कठोर कदम चाल्ने रुसको चेतावनी।
र फिफा वरीयतामा नेपाली महिला टिमको 2 स्थान सुधार, महिला टोली 98औं स्थानमा रहँदै दक्षिण एसियामा दोस्रो नम्बरमा। प्राइम समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रधानमन्त्रीको भारत भ्रमणबारे संसदलाई जानकारी गराउन माग गरेको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा कांग्रेस मुख्य सचेतक रमेश लेखकले संसदको आगामी बैठकमा प्रधानमन्त्रीले भारत भ्रमणका बारेमा जानकारी गराउन माग गर्नुभएको हो। उहाँले प्रधानमन्त्री विदेश भ्रमणमा जाँदा नै आफ्नो कार्यक्रमबारे सदनमा जानकारी गराउने अभ्यास रहे पनि प्रधानमन्त्री दाहाल भारत भ्रमणबाट आएको 5 दिन हुँदा पनि सदनमा जानकारी प्राप्त नभएको धारणा राख्नुभयो। लेखकले राष्ट्रपतिको विदेश भ्रमणका बारेमा पनि सदनमा जानकारी गराउन पनि माग गर्नुभयो। देशको राष्ट्रपति प्रधानमन्त्रीको विदेश भ्रमणका बारेमा पत्र पत्रिकाबाट थाहा पाउने अवस्था दुर्भाग्यपूर्ण भएको उहाँको भनाइ छ। लेखकले सरकारका कारणले सदनको न्यूनतम मर्यादा कायम हुन नसकेकोमा खेद प्रकट गर्नुभयो। केही समय पहिला गृहमन्त्रीले सदनमा रहेका नेताहरूमाथि लाञ्छना लगाउने काम भएको भन्दै गृहमन्त्रीको अभिव्यक्तिको बारेमा प्रधानमन्त्रीले जवाफ दिनुपर्ने उहाँले बताउनुभयो।
पनि मित्र राष्ट्रको भ्रमणमा जाँदा उहाँ भ्रमणमा जानुभन्दा पहिला सदनलाई उहाँ जाने कार्यक्रम, किन जाने, के उद्देश्यले जाने, कति दिनका लागि जाने, कहिले फर्किने भनेर जानकारी गराउने एउटा बाध्यात्मक रूपमा नै स्थापित भएको परम्परा छ, अभ्यास छ। सम्माननीय प्रधानमन्त्रीजी आजभन्दा एक हप्ता पहिला जानुभएको छ। उहाँ फर्केर आउनु भएको पनि आज 5 दिन भइसकेको छ। जेठको 27 गते जानुभयो, 28 गते फर्किनुभयो। हामी नेपाली कांग्रेस प्रतिपक्षी दल अत्यन्त धैर्यतापूर्वक, संयमतापूर्वक र रचनात्मक प्रतिपक्षका रूपमा हामी कुरेर बसेका थियौँ। सम्माननीय प्रधानमन्त्रीजी यो सदनमा उपस्थित हुनुहोला, भारत भ्रमणका बारेमा आफ्नो जानकारी गराउनुहोला र सदनले पनि थाहा पाउला भनेर हामी कुरेर बसेका थियौँ। तर 5-5 दिनसम्म प्रधानमन्त्रीजी यहाँ आउन सक्नु भएन। मैले उहाँलाई स्मरण गराउनु पर्ने भयो।
उहाँले कांग्रेसले उठाएका विषयमा सरकारका तर्फबाट जानकारी गराउनका लागि रुलिङ गर्न माग गर्नुभयो। जसपाको विभाजनपछि उपेन्द्र यादव रक्षात्मक अवस्थामा पुग्दा सत्ता समीकरणको सङ्कट तत्कालका लागि पर सरेको छ। यद्यपि सत्ता सङ्कट केही पर सरेको भए पनि टरिसकेको छैन। सत्ता साझेदारहरूले नै आफ्नो दल फुटाएको उपेन्द्रको बुझाइ तथा कमजोर हुँदा केही मत्थर देखिएको माधव नेपालको समीकरणमा सन्तुष्ट भने छैनन्। एक रिपोर्ट।
जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल सत्ता समीकरणमा रक्षात्मक अवस्थामा पुग्दा अहिलेको सत्ता समीकरणमा देखिएको संकट केही पर सरेको छ, तर संकट टरिसकेको भने छैन। समीकरणमा रहेका माधव नेपालको पार्टी लगायतमा असन्तुष्टि कायमै रहे पनि सत्ता र शक्तिबाट पर पुग्नुपर्ने भएपछि उनीहरूको बोली अहिले मत्थर सुनिएको भए पनि उनीहरूको असन्तुष्टि कायमै छ। नाटकीय ढंगले परिवर्तन भएर बनेको अहिलेको समीकरणमा संकटको बादल मडारिएको छ। छोटो समयमा नै संकटमा देखिएको प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारको विकल्पको खोजी समेत जारी छ। यद्यपि केही राजनीतिक घटनाक्रमले यसमा केही सुस्तता आएको मात्र भएको राजनीतिक वृत्तमा चर्चा छ। जसोतसो माधवको असन्तुष्टिलाई अहिले मत्थर पारेर मनाएको जस्तो देखिए पनि उनी सत्ता समीकरणमा सन्तुष्ट हुन सकेका छैनन्। त्यो असन्तुष्टि हो उनको प्रधानमन्त्री बन्ने चाहना। पटक पटक फेरिने समीकरणको आलोपालोमा उनको पालो आउने समयमै नाटकीय ढंगले सत्ता सहयात्री दल परिवर्तनले उनको प्रधानमन्त्री हुने सपना पूरा भएको छैन। सत्ता सहयात्री अन्य दलले दलीय हैसियत अनुसार राम्रै भाग हात पारेको भनिरहे पनि 32 सिटको माओवादी केन्द्रले सत्ताको नेतृत्व गरिरहेको समयमा उनमा प्रधानमन्त्रीको लालसा हुनु अन्यथा नभएको कतिपय राजनीतिका जानकारहरूको टिप्पणी छ। कांग्रेसको आड भरोसामा जसपा अध्यक्ष उपेन्द्र यादव र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नयाँ गठबन्धनका लागि थालेको तयारी भने तत्कालका लागि टरेको छ। राजनीतिक परिस्थिति अर्कैतिर मोडिएको छ। जसपाको विभाजनले नेकपा एकीकृत समाजवादीलाई पनि सजग गराएको अवस्थामा अहिले सरसर्ती हेर्दा संकट टरेको जस्तो देखिए पनि त्यसो नभएको राजनीतिका जानकारहरूको तर्क छ। जसपाको फुटले एमाले कांग्रेसको दूरी बढाउँदा दल मिल्ने सम्भावना कम हुँदै गएको छ। यद्यपि अहिलेको सत्ता समीकरण संकटमा पर्दै जाँदा दुई दल नजिक नहोला भन्न सकिने अवस्था छैन। त्यसमाथि सबैजसो प्रदेशमा देखिएको भाँडभैलोले समेत दाहाल नेतृत्वको सरकारको आयु लामो छैन भन्ने देखाएको छ। राजनीतिक अवस्था यस्तै रहे तथा अन्य कुरा परिवर्तन नभए ठूलो दलका रूपमा कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुन सक्ने विश्लेषण सुरु भएको छ। त्यसो त नीति सिद्धान्त भन्दा भागभण्डा मिलाएर बनाइने राजनीतिक समीकरणमा सानो दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई सरकारको नेतृत्व गर्ने अवसर नआउला पनि भन्न नसकिने राजनीतिका जानकारहरूको तर्क छ। यद्यपि अहिलेको राजनीतिक घटनाक्रमले त्यो सम्भावना भने क्षीण देखिन्छ।
गण्डकी प्रदेशमा फ्लोर क्रस गरेर मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई मत दिनुभएका गण्डकी प्रदेश सभा सदस्य फणिन्द्र देवकोटा पद मुक्त हुनुभएको छ। शुक्रबार गण्डकी प्रदेश सभा सभामुख कृष्ण प्रसाद धितालले नेकपा माओवादी केन्द्रले प्रदेश सभा सदस्यबाट कारवाही गरेको पत्र पढेर सुनाएसँगै देवकोटा पदमुक्त हुनुभएको। पार्टीको व्हिप विपरीत पाण्डेलाई मत दिएको भन्दै माओवादी केन्द्रले देवकोटालाई कारवाही गर्ने निर्णय गरेको थियो। सभामुख धितालले माओवादी केन्द्रको चुनाव चिन्हबाट गोर्खा प्रतिनिधि सभा निर्वाचन क्षेत्र 2 को प्रदेश सभा कबाट निर्वाचनमा उम्मेद्वार भई निर्वाचित भएका देवकोटालाई प्रदेश सभा सदस्य पदबाट निष्कासन गरी दल त्याग गरेको पत्र पढेर सुनाउनु भएको थियो।
प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1बाट नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको एकल चुनाव चिन्ह गोलाकार भित्रको हँसियातौडा तथा दलका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हस्ताक्षर भएको उम्मेद्वारको आधिकारिक पत्र प्राप्त गरी निर्वाचनमा उम्मेद्वार भई माननीय फणिन्द्र देवकोटा निर्वाचित भई नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र गण्डकी प्रदेश सभा संसदीय दलको सदस्य रहेकोमा नेपालको संविधान राजनीतिक दल सम्बन्धी ऐन 2073 तथा गण्डकी प्रदेश सभा नियमावली 2080 बमोजिम निज गण्डकी प्रदेश सभाका सदस्य मान्य श्री फणिन्द्र देवकोटालाई प्रदेश सभा सदस्य पदबाट निष्कासन गरी दल त्याग गरेको बेहोराको सूचना राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 34 बमोजिम प्राप्त हुन आएकाले सोही ऐनको दफा 35 र गण्डकी प्रदेश सभा नियमावली 2080 को नियम 207 समेतको कानुनी व्यवस्था अनुसार।
देवकोटाले जेठ 28 गते फ्लोर क्रस गरेर पाण्डेलाई विश्वासको मत दिनुभएको थियो। मुख्यमन्त्री पाण्डेलाई विश्वासको मत दिएका देवकोटा हाल प्रदेशको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री हुनुहुन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई आफू अनुकूल चलाउँदै आए पनि पार्टीभित्र गुटगत राजनीतिको गन्ध आउन थालेको छ। पार्टीको जारी जिल्ला अधिवेशनमा नेताहरू बीचको गुट उपगुट छरपष्ट भएको छ। विशेषगरी पार्टी महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेलका नाममा नेता कार्यकर्ताहरू विभाजित भएका छन् भने आफ्नो गुटलाई बलियो बनाउन अग्रसर देखिएका छन्। पार्टीका नेताहरू अध्यक्ष ओलीपछि भावी नेतृत्व आफूले सम्हाल्ने दौडमा गुटगत राजनीतिमा लागेका छन्। यशोदा भण्डारीको एक रिपोर्ट।
पार्टीलाई एक ढिक्का बनाउन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली केन्द्रित भए पनि पार्टीका नेताहरू भने अध्यक्ष ओलीकै छहारीमा रहेर गुटगत राजनीति गर्न थालेका छन्। पार्टीको जारी जिल्ला अधिवेशनहरूमा नेताहरूबीचको गुट उपगुट छरपष्टै भएको छ। पार्टीभित्र विशेष गरी महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेलका नाममा नेता कार्यकर्ताहरू विभाजित भएका छन् भने आआफ्नो गुटलाई बलियो बनाउन अग्रसर देखिएका छन्। बर्दिया, कपिलवस्तु र बाँकेमा भएको अधिवेशनमा महासचिव शङ्कर पोखरेल पक्षका उम्मेद्वारहरू अध्यक्षमा विजयी भएका छन्।
आफ्नै जिल्ला दाङमा आफू निकटका आकांक्षी पराजित हुने भएपछि महासचिव पोखरेलले बहिनी ज्वाइँ शिवकुमार आचार्यलाई अध्यक्ष बनाएका थिए। यता पाल्पा र रोल्पामा भने उपाध्यक्ष पौडेल निकटका नेता अध्यक्षमा सर्वसम्मत भएका छन्। तनहु र गोर्खा अध्यक्षमा उपमहासचिव पृथ्वी सुब्बा गुरुङ पक्षका नेता विजयी भएका छन्। गुरुङलाई केन्द्रबाट उपाध्यक्ष विष्णु पौडेलको साथ रहेको छ। पार्टीका नेताहरू भने गुटगत राजनीति गरेर कसैको थाङ्ग्रोमा लहरो बनेर माथि नपुगिने बताउँछन्।
प्रतिस्पर्धालाई जहिले पनि हामीले स्वस्थ मर्यादित बनाउनु पर्छ। जहाँसम्म मान्छे आफू बन्नका लागि मान्छेहरूले चाहिँ कसैको सहारा लिन खोज्ने, नजिकका नेताको सहारा लिन खोज्ने प्रयास हुन्छ र माथि बस्ने नेताहरूले पनि यता कता थाङ्ग्रो बनिदिने अनि तलबाट मान्छेहरू लहरो बनेर थाङ्ग्रामा लाग्ने यता कता त्यो पनि प्रवृत्ति देखिन्छ। त्यो थाङ्ग्रो दिनेको पनि कहिल्यै फलिफाप हुँदैन, त्यो लहरो बनेर उभिन खोज्नेहरूको पनि कहिल्यै फलिफाप हुँदैन। आफ्ना खुट्टामा उभिएर आफ्नो पाखुरीको बलमा आफ्नो क्षमता योग्यता प्रदर्शन गरेर इमान्दारिता क्रियाशीलता देखाएर नेता भएको मान्छे दिगो भएको छ। अरू चलखेल गर्नेहरू एमालेमा साह्रै लामो दिगो नेता भएको रेकर्डै छैन।
अहिलेसम्म पार्टीको 66वटा जिल्लाको अधिवेशन सकिँदा अधिकांश जिल्लाहरूमा सर्वसम्मतिमा र 20वटा भन्दा बढी जिल्लाहरूमा प्रतिस्पर्धाबाट अध्यक्ष सहितका पदाधिकारी चयन भएका छन्। प्रतिस्पर्धाबाट नेतृत्व चयन भएका ठाउँहरूमा उम्मेद्वारहरूले प्यानल बनाएर निर्वाचन जितेका छन् भने सर्वसम्मतिमै नेतृत्व चयन भएका ठाउँहरूमा समेत शीर्ष नेताहरूले आफ्नो प्रभाव अनुसार सहमति जुटाएको नेताहरूको भनाइ छ। लुम्बिनीका पश्चिम नवलपरासी र रुकुम पूर्वमा सर्वसम्मतिबाट पोखरेल निकटका नेता अध्यक्षमा चयन भए। पार्टीका नेताहरू अध्यक्ष ओलीपछि भावी नेतृत्व आफूले सम्हाल्ने दावेदारी सहित उपाध्यक्ष र महासचिव जिल्ला दौडमा छन्। पार्टीभित्र सलबलाउँदै गएको गुटगत खेतीले आफू र पार्टी दुवैलाई खोक्रो बनाउने अधिकांशको बुझाइ छ। पार्टीका नेताहरू भने पार्टीमा गुटबन्दी नरहेको र एमाले एक ढिक्का रहेको दावी गर्छन्।
मैले भने नि त, व्यक्तिले लाइक डिसलाइक ऊभन्दा उठेको होला भनेर काहीँ प्रतिक्रिया दियो होला, टिप्पणी गर्यो होला, या उसले जिते हुन्थ्यो भन्ने एउटा मनोकामना गर्यो होला, तर पार्टीमा चाहिँ वैधानिक विधि नै प्रतिस्पर्धाबाट नेतृत्व छान्ने भएको हुनाले प्रतिस्पर्धा हुने साथ गुटबन्दी भयो भन्ने अर्थ लाउनु चाहिँ त्यसको कुनै सौन्दर्य देख्दिनँ म, त्यसको अर्थ पनि छैन। नेकपा एमाले वैचारिक राजनीतिक हिसाबले एकमत छ, एउटा ठाउँमा छ।
पार्टीभित्रको एउटा खेमा अध्यक्ष ओलीलाई पन्छाउने रणनीतिमा छन्, जसका निम्ति नेताहरू अध्यक्ष ओलीलाई कुनै दबाव सिर्जना नगरी आन्तरिक रूपमा देशभरि आफ्नो पकड बलियो बनाउन लागेका छन्। पार्टीको आगामी महाधिवेशनसम्म अध्यक्ष ओलीको विकल्पमा अरू कोही नभएको पार्टीका अधिकांश नेताहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
वैकल्पिक राजनैतिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनाको 2 वर्ष नजिक छ। स्थापनाको 6 महिनामै संसदको चौथो शक्ति बन्न सफल स्वतन्त्र पार्टीले छोटो समयमै महत्वपूर्ण मन्त्रालय समेत सम्हाल्न सफल भयो। जनताले प्रतिपक्षमा बस्न भन्दै जनमत दिए पनि सरकारमा नबसी केही गर्न नसकिने भन्दै स्वतन्त्र पार्टी सरकारमा सामेल भएको छ। तर जनताले प्रत्याभूति गर्ने गरी काम गर्न सकेको देखिएको छैन। बरु सरकारमा सामेल भएपछि स्वतन्त्र पार्टी आलोचनाको चंगुलमा फसेको छ। यसले मिसन 84 भन्ने गरेको राजपाको साख खस्कँदै गएको छ। अमृत ढकालको रिपोर्ट।
गएको संसदीय निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक शक्तिका रूपमा उदायो। पार्टी गठन भएको 6 महिनामै संसदको चौथो शक्ति बन्न सफल स्वतन्त्र पार्टी र यसका सभापति रवि लामिछानेमाथि आम मानिसले ठूलो अपेक्षा राखेका थिए। मूलत आम मतदाताले संसदभित्र र बाहिर उक्त पार्टीले जनताका मुद्दा उठाइदियोस् र बेतिथि विरुद्ध खबरदारी गरिदियोस् भन्ने थियो। तर जनभावना विपरीत सत्तामा टाँसिँदा स्वतन्त्र पार्टीले वैकल्पिक शक्तिको छनक दिन सकेको छैन। प्रतिपक्षमा बसेर केही गर्न नसकिने भन्दै सुरुदेखि नै स्वतन्त्र पार्टीले सत्ता पक्षको बेन्च रोजेको छ। तर दुई पटक सरकारमा सामेल भएको स्वतन्त्र पार्टीले हालसम्म जनताले प्रत्याभूति गर्ने गरी काम गर्न सकेको देखिएको छैन। यद्यपि स्वतन्त्र पार्टीबाट मन्त्री बनेका सभापति रवि लामिछाने सहित अन्य मन्त्री, सांसद र नेताहरूले भने उल्लेखनीय काम गरेको दावी गर्ने गरेका छन्।
सिंहदरबार छिर्नका लागि काम हुनुपर्छ र गभर्मेन्टले इस्यु गरेको एउटा आइडी, नागरिकता होस् चाहे कुनै हुनुपर्छ। त्यति भयो भने सिंहदरबारमा सुरक्षा त अब जाँच, किनभने संवेदनशील ठाउँ हो, सुरक्षा त जाँच त हुन्छ नै हुन्छ, त्यो त्यसमा त अलिकति कडाइ नै हुन्छ। मूल उद्देश्य के भने सिंहदरबार छिर्नका लागि अब कसैलाई चिन्नु पर्दैन, चिनेका आधारमा पास पाएर मात्रै आफ्नो काम गराउन पाउने, आफ्नो मान्छे भित्र भए फोन गरिदिएर काम गर्न पाउने, त्यसलाई अन्त्य गर्ने हाम्रो प्रयास हो। प्राविधिक रूपमा अलिकति यो टेस्टमा नै छ, त्यस कारणले तपाईँहरूले केही समस्या अझै पनि झेल्न सक्नुहुन्छ। कहीँ कतै नागरिकलाई लाग्यो कि भन्छ नि कहिलेकाहीँ मेरो उजुरी लिएन, प्रहरीले मेरो कुरा सुनेन, सिडिओले मेरो कुरा सुनेन, होइन, कहाँ गए पनि भएन, त्यहाँ गए पनि भएन, कर्मचारीले सुनेन भन्ने कुरा, त्यो सुनाउने कहाँ सुनाउने त? अब जानुपर्ने ठाउँ आम नागरिकले त वर्दी लागेको एउटा प्रहरीलाई देख्छ, वर्दी लागेको एउटा प्रहरीलाई गएर आफ्नो कुरा भन्छ, उसले सुनेन भने के गर्ने?
इलामको उपनिर्वाचनले समेत स्वतन्त्र पार्टी प्रतिपक्षमा बस्नुपर्ने सन्देश दिएको थियो। गत वर्ष भएको उपनिर्वाचनमा रवि लामिछाने र सोडिम वाग्लेले भारी मतसहित चुनाव जित्दा यसपालि इलाममा मिलन लिम्बूले जनमत समेत जोगाउन सकेनन्। 2084 सालमा बहुमत ल्याउने दाबीसहित मिसन 84 अभियान चलाएको स्वतन्त्र पार्टीले इलामको उपनिर्वाचनको गम्भीर समीक्षा गर्नुपर्ने हो। तर सत्ता नै सबथोक मानेको स्वतन्त्र पार्टीले जनताको अभिमतलाई बेवास्ता गर्दै आएको छ। त्यसो त चुनाव अघि र प्रतिपक्षमा बस्दा रवि लामिछानेले सरकारमा सहभागी भए सबै भ्रष्टाचारका फाइल खोल्ने उद्घोष बारम्बार गर्दै आएका थिए। तर गृह मन्त्रालय सम्हालेको 100 दिनसम्म लामिछानेले एउटा पनि ठूला भ्रष्टाचारका फाइल खोल्न सकेका छैनन्। बरु गत वर्ष खुलिएका भ्रष्टाचारका फाइल पनि बन्द गरिएको आरोप उनीमाथि लाग्ने गरेको छ। त्यसो त फाइल खोल्नु भन्दा पनि लामिछाने आफ्ना फाइल नखोलुन् भन्नेमा चनाको भएको कतिपयको तर्क छ।
दलहरूको असफलतालाई विषय बनाएर आफूलाई उभ्याएको कुरा हो। यहाँसम्म मात्रै रवि लामिछाने आफ्नो ठाउँमा छन्, बाँकी सबै मनोगत कुरा हो। अब जनताको भर्डीको कुरा तपाईँले अघि नै गरि नै हाल्नुभयो, जनताले पनि त्यसलाई नो भनिसक्यो। अब यसलाई बुझेर त्यो अनुसारको कार्यनीति अवलम्बन गर्यो भने अहिले कथा अन्त्य भयो जस्तो अन्त भयो भन्नु छिटो हुन्छ। यही बाटो हो भने त जनताले नो भनिसके, हामीले हल्ला गर्नुको केही अर्थै छैन।
प्रतिपक्षमा बस्दासम्म स्वतन्त्र पार्टीले सरकारलाई खबरदारी गर्न विभिन्न दबावमूलक अभियान सुरु गरेको थियो भने अहिले ती अभियान सबै गुमनाम छन्। नारायणघाट बुटवल सडक खण्डमा सरकारले उदासीनता देखाएको भन्दै गत पुसमा रवि लामिछाने सहितको टोलीले 3 दिन यो सडक खण्डमा पैदल यात्रा गरेको थियो। अहिले स्वतन्त्र पार्टी आफै सरकारमा छ, तर स्वतन्त्र पार्टीले मातहतका मन्त्रीलाई यसबारे ध्यान आकर्षण गराउन सकेको छैन। निर्वाचनमा जनताले प्रतिपक्षमा बस्न भन्दै दिएको मतलाई सत्तासँग सौदाबाजी गरेको स्वतन्त्र पार्टीलाई अर्को निर्वाचन भारी पर्न सक्ने देखिएको छ। स्वतन्त्र पार्टीले प्रतिपक्षमा बसेर सत्ताधारीलाई र्याखर्याक्ती पार्ला भन्दा सरकारमा सामेल भएपछि उल्टै आलोचनाको चङ्गुलमा फसेको छ। अन्य पार्टीका नेताहरूलाई बारम्बार प्रश्न गर्दै उदाएको स्वतन्त्र पार्टी अहिले आम मानिसले सोधेका प्रश्नको उत्तर नै दिन नसक्ने अवस्थामा पुगेको छ। अनेक तर्क र स्क्यान्डलको भारी बोकेर रासोपा सरकारमा सहभागी भएको धेरैको विश्लेषण छ। कतिपय त राजनीतिको व्याकरण सुधार गर्छौं भनेर सरकारमा सामेल भएको रासोपा सत्ताका लागि सौदाबाजी गर्दा व्याकरण सुधार त कता हो कता हिज्जे नै बिगार्ने अवस्थामा पुगेको विश्लेषण गर्ने गरेका छन्। आम मान्छेले मूलधारका दलहरूप्रति गुनासो गर्दा हौसिएर मिसन 84 भनिरहेको रासोपाको मिसन 84को स्वर अहिले मलिन सुनिन थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा अमृत ढकाल, काठमाडौँ।
जनता समाजवादी पार्टी नेपालको अध्यक्षमा उपेन्द्र यादव निर्विरोध निर्वाचित भएका छन्। सोमबारदेखि जनकपुर धाममा सुरु भएको पार्टीको एकता महाधिवेशनले बुधबार यादवलाई अध्यक्षमा निर्वाचित गरेको हो। पार्टी स्थापनादेखि निरन्तर नेतृत्वमा रहेका उनलाई मधेस आन्दोलनका अधुरा काम पूरा गर्न निर्वाचित गरिएको जसपा नेपालका नेताहरूले जनाएका छन्। अमृत ढकालको रिपोर्ट।
मधेस आन्दोलनसँगै उदाएका उपेन्द्र यादव जसपा नेपालको अध्यक्षमा निर्विरोध निर्वाचित भएका छन्। 16 वर्षदेखि निरन्तर पार्टीको नेतृत्वमा रहँदै आएका उनलाई जनकपुर धाममा सम्पन्न एकता महाधिवेशनले अध्यक्षमा निर्वाचित गरेको हो। अध्यक्षमा उपेन्द्र यादवले निर्विरोध चयन गरेको जसपा नेपालले पार्टीका पदाधिकारी र केन्द्रीय सदस्य चयनको जिम्मा भने अध्यक्षलाई दिएको छ। पदाधिकारी र केन्द्रीय सदस्यहरूका बीच हुन लागेको चुनावी प्रतिस्पर्धालाई स्थगित गरेर उपेन्द्र यादवले लोकतान्त्रिक अभ्यासलाई कुल्चिएको भन्दै आलोचना भएको छ। तर जसपा नेपालका नेताहरूले भने मधेस र मधेसी जनताको सङ्घर्ष अझै पूरा नभएको र बाँकी अभिभार उपेन्द्र यादवले मात्रै पूरा गर्न सक्ने भएकाले उनलाई निर्विरोध अध्यक्षमा चयन गरेको बताउँछन्। अर्कोतर्फ भर्खरै मात्रै केही व्यक्तिले पार्टी छोडेको विषयलाई पार्टी विभाजन भएको हल्ला फैलाएको बेला आफूहरूले पार्टी एक ढिक्का छ भनेर सन्देश दिन पनि पदाधिकारी र केन्द्रीय सदस्य चयनको जिम्मा उपेन्द्र यादवलाई दिएको नेताहरू बताउँछन्। तर प्रतिस्पर्धीहरूलाई पार्टीबाट निकालेर उपेन्द्र यादव सीमित कार्यकर्ताको घेराबाट निर्विरोध अध्यक्षमा चुनिनेको कुनै तुक नभएको भन्दै विपक्षीले आलोचना गर्ने गरेका छन्। यद्यपि राजनीतिका जानकारहरूले भने नेपालका राजनीतिक दलहरूमा शक्ति विशेष व्यक्तिको हातमा लिने संस्कृति बसेका बेला यसको दोष उपेन्द्र यादवलाई मात्र दिन नहुने तर्क गर्छन्।
यसको लागि उपेन्द्र यादवलाई मात्रै दोष दिनु न्यायपूर्ण हुँदैन होला जस्तो लाग्छ मलाई। यसमा त सबभन्दा ठुलो त प्रचण्ड नै हुनुहुन्छ। प्रचण्ड त मलाई लाग्छ जबदेखि राजनीतिमा प्रवेश गर्नुभएको छ तबदेखि अहिलेसम्म उहाँ निरन्तर अध्यक्षमा बसिरहनु भएको छ। त्यो चाहे नेकपा एकता केन्द्र थियो अथवा माओवादी केन्द्र थियो अथवा माओवादीको जनयुद्धको कालखण्ड थियो या अहिलेको कालखण्ड, अरू छुट्टिनेहरू त्यहाँबाट निस्केर गए, तर प्रचण्ड त अविच्छिन्न रूपले त्यहाँ छन्। प्रचण्ड मात्रै किन, नारायण मान बिजुक्सेको त्यही स्थिति छ, परी थापाको त्यही छ, चित्रबहादुर केसीको त्यही छ र इभन नेकपा एमालेमा ओलीजीको अवस्था त्यही छ। यो कस्तो छ भने अब कुनै एउटा नेतालाई यस विषयमा आरोपित गर्नु न्यायसङ्गत होला जस्तो मलाई लाग्दैन। पछिल्लो समयमा नेपाली राजनीतिमा अलिकति मोनार्किज्म भनौँ न, होइन, सत्ता कब्जा गरेर जसरी पनि बसिरहने एउटा सोच डेभलप भएको छ। त्यो धेर थोर लगभग सबै राजनीतिक दलमा छ।
मधेस आन्दोलनपछि तराई मधेसमा कांग्रेस एमालेको विकल्पका रूपमा उपेन्द्र यादवले नेतृत्व गरेको पार्टीलाई हेर्ने गरेको थियो। तर अहिले मधेसमा जनमत लगायतका दलहरू उनको विकल्पमा उदाएका छन्। पहिलो संविधान सभाको निर्वाचनमा 52 सिट सहित मधेसको शक्तिका रूपमा उदाएको उपेन्द्र यादव अहिले पनि राष्ट्रिय चर्चाको व्यक्ति हुन्, तर उनको शक्ति भने कमजोर बन्दै गएको छ। अहिले प्रतिनिधि सभामा जसपा नेपालका जम्मा 5 जना सांसद छन् भने मधेस प्रदेशको सरकारबाट पनि जसपा नेपालको बहिर्गमन भइसकेको छ। गएको संसदीय निर्वाचनमा जसपा नेपालले 12 सिट जितेको भए पनि अशोक राईले पार्टी विभाजन गरेपछि उपेन्द्र यादवको शक्ति थप कमजोर भएको हो। उपेन्द्र यादवको साख गिर्नुमा उनी सत्ता लोलुप प्रमुख कारण भएको कतिपयको भनाइ छ। पार्टी स्थापना कालदेखि विभिन्न दलसँग एकता गर्दा पनि उपेन्द्र यादव नै अध्यक्ष हुँदै आएकोमा अहिले पनि पार्टीभित्र उनको विकल्प खोज्ने प्रयास समेत गरिएन। पार्टीभित्रको लोकतान्त्रिक अभ्यासलाई व्यवस्था गर्दा जसपा नेपाल थप कमजोर हुने जानकारहरू बताउने गरेका छन्। तर जसपा नेपालका नेताहरूले भने अध्यक्ष उपेन्द्र यादवको नेतृत्वमा सम्पन्न एकता महाधिवेशनले पार्टीलाई थप बलियो बनाउने दावी गर्छन्। पार्टीभित्र भएका कमी कमजोरीलाई सच्याउँदै अध्यक्षले पार्टीलाई नयाँ ढङ्गले पुनर्गठित गर्ने दावी नेताहरूको छ। तर महाधिवेशनबाट पार्टीको अध्यक्षमा सहजै निर्वाचित भए पनि उनले पार्टीको साख बचाउन र मधेस आन्दोलनको बाँकी अभिधारा पूरा गर्न भने चुनौती देखिएको छ।
नेकपा एमालेका सांसद योगेश भट्टराईले अविरल वर्षाका कारण गएको पहिरोले ताप्लेजुङमा धनजनको क्षति भएको भन्दै राहत र क्षतिपूर्तिको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा भट्टराईले ताप्लेजुङका विभिन्न स्थानका साथै गैराती पहिरोले फताङलुङ गाउँपालिकामा 4 जनाको मृत्यु भएको र केही घाइते भएको भन्दै राहत र क्षतिपूर्तिको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले हिमाली र पहाडी क्षेत्रको जोखिम न्यूनीकरण गर्न एकीकृत बस्ती विस्तारतर्फ जानुपर्ने बताउनुभयो।
पहिरो गयो र त्यसले त्यहाँ पहिरोबाट बगाउँदा, घर बगाउँदा त्यो गाउँपालिकाका उपाध्यक्ष विकास साम्रा लिम्बू, उहाँ नेपाली काङ्ग्रेसको स्थानीय नेता पनि हुनुहुन्छ, उहाँको बुवा रामबहादुर लिम्बू, आमा जसमाया लिम्बू र 9 वर्षीय जुम्ल्या बहिनीहरू गङ्गा जमुनाको दुखद निधन भएको छ गए राति। म उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु, साथै परिवारजनमा संवेदना व्यक्त गर्दछु। साथसाथै सोही वडामा युगेन साम्रा लिम्बूको घर पनि क्षति भएको छ, उहाँ पनि घाइते हुनुभएको छ, तर उहाँको 4 वर्षीय छोरी निशा लिम्बू पनि सख्त घाइते भएको अवस्था छ। सभामुख महोदय।
बैठकमा सभामुख देवराज घिमिरेले सांसदहरूले आकस्मिक शून्य र विशेष समयमा उठाएका विषयहरूमा सरकारको ध्यानाकर्षण गराउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सहकारीका समस्या तत्काल सम्बोधन गरिने मन्त्री अधिकारीको भनाई, उच्च स्तरीय आयोग गठन गर्ने प्रक्रिया सुरु भइसकेको जानकारी। रोक्का गरिएको रुसी सम्पत्तिबाट युक्रेनलाई 50 अर्ब डलर ऋण दिने G7को निर्णय, यो निर्णयप्रति निकै कठोर कदम चाल्ने रुसको चेतावनी। र फिफा वरीयतामा नेपाली महिला टिमको 2 स्थान सुधार, महिला टोली 98औं स्थानमा रहँदै दक्षिण एसियामा दोस्रो नम्बरमा। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारीका समस्यालाई तत्कालै सम्बोधन गर्न उच्च स्तरीय आयोग गठन गर्ने प्रक्रिया सुरु भइसकेको जानकारी दिनुभएको छ। शुक्रबार मन्त्रालयमा आफूले मन्त्रालय सम्हालेको 100 दिनको कामका साथै भावी कार्ययोजना सार्वजनिक गर्दै मन्त्री अधिकारीले सहकारी समस्याप्रति सरकार गम्भीर रहेको भन्दै तत्कालै समाधान गर्ने गरी उच्च स्तरीय आयोग गठन गर्ने प्रक्रिया सुरु भइसकेको जानकारी दिनुभएको हो। उहाँले राष्ट्र बैंकको समेत संलग्नतामा सहकारी बैंकको सघन अनुगमन सम्पन्न भई सुशासन र प्रभावकारी सञ्चालनका लागि निर्देशन दिएको बताउनुभयो। हालसम्म समस्याग्रस्त घोषणा भएका सबै सहकारी संस्थाका बचत मागदावी 59,587 निवेदनको रूप 35 अर्ब 51 करोड 72 लाख बराबरको दायित्व यकिन गरेको उहाँले बताउनुभयो। मन्त्री अधिकारीले भूमि व्यवस्थातर्फ पनि आफ्नो कार्यकालमा निकै महत्वपूर्ण कार्य भएको दावी गर्नुभयो।
हेर्ने अनि त्यहाँ अझ केही गर्न पर्ने भए सुझाव दिने, यसरी त्यो तुरुन्तै थुने भन्ने नपार्ने गरी 3 महिना समय दिने, त्यसपछि भएन भने अब उनलाई कानुनी कारवाहीतिर जाने भन्ने पनि छ। अब विगतमा समस्याग्रस्त घोषणा गरिएका धेरै कतिपय सहकारीको त अहिले सबै प्रमुख सञ्चालकहरू अरू अरू व्यक्तिहरू पनि त्यो कारवाहीको दायराभित्र परिसकेको अवस्था छ। सन्दर्भमा अहिले हाम्रा अब अस्ति भर्खर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू भारत जानुभएको थियो। त्यहाँको प्रधानमन्त्रीको अब उपस्थित शपथको कार्यक्रमको दिन उहाँले सीमा सम्बन्धी छलफल गर्ने भनेर प्रस्ताव पनि राख्नुभएको थियो। चाइनासँग पनि हाम्रो त्यो छलफल चलिरहेको छ र यो लिपुले कालापानी लगायतका कुन्जी लगायतका ठाउँहरू नेपालका हुन् भन्ने प्रमाणित गरी देखाउने गरी हाम्रो नक्सा तयार भएको छ।
उहाँले भूमि व्यवस्था मन्त्रालयले पठाएका फाइलहरूलाई अघि बढाउनका लागि अन्य मन्त्रालयले ढिलाइ गरेको गुनासो गर्नुभयो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले विभिन्न सरकारी सेवासँग राष्ट्रिय परिचय पत्रको अन्तर आबद्धता गर्ने कार्यलाई तीव्रता दिएको बताउनु भएको छ। आफ्नो कार्यकालको 100 दिनको उपलब्धि सार्वजनिक गर्न शुक्रबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा लामिछानेले सिम कार्ड जारी, सामाजिक सुरक्षा कोषका सेवा, कम्पनी दर्ता तथा नवीकरण, भूमि किनबेच, सवारी साधन दर्ता तथा नवीकरण आदि सेवाका लागि राष्ट्रिय परिचय पत्र आवश्यक पर्ने व्यवस्था क्रमशः लागू गर्ने स्वीकृति प्राप्त भएको जानकारी दिनुभएको हो। उहाँले कानून बमोजिम विशिष्ट व्यक्तिलाई उपलब्ध गराइएका सुरक्षाकर्मी बाहेक अन्य सबै व्यक्तिगत सुरक्षाकर्मी पदाधिकारी रहेको कार्यालयमा फिर्ता बोलाउन निर्देशन दिएको बताउनुभयो। यसबाट नेपाल प्रहरीतर्फ 107 जना र सशस्त्र प्रहरी बल नेपालतर्फ 134 जना गरी जम्मा 241 जना व्यक्तिगत सुरक्षाकर्मी फिर्ता भएको उहाँले जानकारी दिनुभयो। उहाँले विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2081 स्वीकृत भई कार्यान्वयनमा आएको बताउनुभयो। त्यस्तै सशस्त्र द्वन्द्वमा घाइते तथा अपाङ्गता भएका व्यक्तिहरूको अपाङ्गता प्रतिशत निर्धारण तथा पुनरावलोकन कार्यविधि 2074 को संशोधनका लागि मस्यौदा तयार गर्न कार्यदल गठन गरी काम अगाडि बढेको उहाँले बताउनुभयो। गृहमन्त्री लामिछानेले अब नागरिकले आफ्ना समस्या सिधै गृहमन्त्रीलाई भन्न पाउने गरी व्यवस्था गरिएको जानकारी दिनुभयो। त्यस्तै नागरिकका लागि सिंहदरबार प्रवेश सहज गर्न ई गेट प्रणाली आरम्भ गरिएको उहाँले बताउनुभयो।
कयौँ आमाका नाममा नागरिकता नपाएका, वर्षौँ नागरिकता पाउनुपर्ने नागरिकहरूले अनागरिक भएर बिताउनु परेको पीडालाई महसुस गरेर हामीले त्यसको कार्यविधिलाई कसरी बनाउने भनेर सरकारवालाहरूसँग छलफलपछि महिना दिनभित्र त्यसलाई अगाडि बढाउँदैछौँ। अनुसन्धानका कयौँ विषयहरू छन्, तपाईँलाई यो के भयो, त्यो कहाँ गयो, त्यसलाई के गर्नु भन्ने तपाईँलाई प्रश्नहरू आएको होला। तर अनफर्चुनेटली त्यस्ता अनुसन्धानमा भएका विषयहरू कुन गहनतामा छन् भन्ने कुरा सार्वजनिक गर्न सकिने विषय नभएको हुनाले हामी दिनरात एक गरेर काम गरिरहेका छौँ र कुनै पनि केस होस्, कुनै पनि विषय होस्, त्यहाँ कुनै पनि कम्प्रोमाइज हुँदैन। तर त्यसका जटिलताहरूले गर्दाखेरि कतिपय चिजमा समय लागेको हुन्छ, त्यसमा आफ्नै जटिलताहरू छन्। त्यो अनुसन्धान भनेको कुनै पूर्वाग्रह राखेर गरिने चिज होइन, त्यसकारणले त्यसका केही जटिलताहरूले केही समय अवश्य लिन्छन्, तर त्यो समयभित्र एकदमै सुशासन कायम गर्नको निमित्त प्रहरी सङ्गठनको सङ्गठन प्रमुख यही हुनुहुन्छ। हामीले निर्वाध रूपमा कुनै पनि प्रेसर नदिइकन काम गर्नुहोस्, निरन्तर रूपमा काम गर्नुहोस् भनेर भनिरहेका छौँ।
मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समिति नेपाल बीच सहमति भई आन्दोलन फिर्ता भएको, मृतक आरती शाहका परिवारसँग सम्झौता भएको, आन्दोलनरत सहकारी पीडित बचतकर्ता महासंघ संघर्ष समिति, लघुवित्त तथा वित्तीय शोषण विरुद्धको संघर्ष समिति नेपाल बीच सम्बन्धित मन्त्रालयको नेतृत्व तथा गृह मन्त्रालयको सहजीकरणमा वार्ता तथा सम्झौता भई आन्दोलन स्थगित भएको लगायतका कार्य पनि गृहमन्त्री लामिछानेको प्रगति विवरणमा उल्लेख छ। रक्षा मन्त्री हरिप्रसाद उप्रेतीले नेपाली सेनाले अघि बढाएका राष्ट्रिय गौरवका आयोजनाहरू सन्तोषजनक रहेको बताउनु भएको छ। आफ्नो कार्यकालको 100 दिनको अवधिमा भएका काम र भावी योजना सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै मन्त्री उप्रेतीले द्रुत मार्ग लगायत विभिन्न राष्ट्रिय गौरवका आयोजनाहरू सन्तोषजनक रूपमा अघि बढेको बताउनु भएको हो। उहाँले विभिन्न आयोजनामा देखिएका समस्या समाधानका लागि सरकारले समयमा नै ऐन कानून बनाउन नसकेका कारण केही समय ढिलाइ हुन गएको दावी गर्नुभयो। अहिले सबै समस्याहरू समाधान भइसकेको भन्दै राष्ट्रिय गौरवका आयोजनाहरू द्रुत गतिले अघि बढेको उहाँले बताउनुभयो।
थाङका च्याम्ताङ घोङघप्पा सडक आयोजना अन्तर्गत 2081 वैशाख मसान्तसम्म 1.6 नयाँ ट्र्याक निर्माण र 2.8 किलोमिटर ट्र्याक स्तरोन्नति सम्पन्न भई कुल 8.10 किलोमिटर नयाँ ट्र्याक निर्माण सम्पन्न। दार्चुला टिङ्कर तुसारापानी टिङ्कर खण्ड सडक आयोजना अन्तर्गत कुल 12.72 किलोमिटर नयाँ ट्र्याक निर्माण सम्पन्न। बेनीघाट आरुघाट लार्के भन्ज्याङ सडक निर्माण आयोजना अन्तर्गत 2081 वैशाख मसान्तसम्म 2 किलोमिटर नयाँ ट्र्याक निर्माण र 2.4 किलोमिटर ट्र्याक स्तरोन्नति सम्पन्न भई कुल 37.5 किलोमिटर नयाँ ट्र्याक निर्माण सम्पन्न।
उहाँले मन्त्रालयको कार्य सम्पादनमा चुस्तता ल्याउन पहिलो पटक तयार गरिएको कार्य सम्पादन कार्यविधि कार्यान्वयनमा ल्याएको, राष्ट्रिय सुरक्षा सम्बन्धी विधेयकको मस्यौदा परिमार्जन क्रममा रहेको, सेनामा मानार्थ बढुवा र विशेष बढुवा सम्बन्धी कार्यविधि कार्यान्वयनमा ल्याएको बताउनुभयो। गिरिबन्धु टी स्टेटको 280 बिघा जग्गा प्रकरणको विवाद झन्झन पेचिलो बन्दै गएको छ। खरबौंको जग्गा हत्याउन व्यापारी दीपक मल्होत्रादेखि विभिन्न दलका नेताहरूको नाम मुछिने क्रम बढेसँगै यसको चर्चा झनै चुलिएको छ। तर आरोप खेप्ने मध्ये एक एमाले अध्यक्ष ओलीले भने फेरि एकपटक यो प्रकरणमा कंग्रेसको नाम मुछेका छन्। यसैबीच गिरिबन्धुले पनि कानून बमोजिम हदबन्दीसम्म छुट लिएको दावी गरेको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
झापाको मुटु मानिने बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको 280 बिघा जग्गा प्रकरणको विवादले अहिले सदनदेखि सडकसम्म तातेको छ। खर्बुङको जग्गा हत्याउने मास्टरमाइन्ड व्यापारी दीपक मल्होत्रा देखिँदा उनलाई तत्कालीन ओली सरकारको साथ थियो। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने आफूमाथि लागेको आरोपको सुई काङ्ग्रेसतिर घुमाएपछि अहिले काङ्ग्रेस भड्किएको छ। ओलीले गिरिबन्धुमाथि व्यथिति रोक्न आफ्नो पालामा कानुन बनाएकै कारण बेचेर खान नपाइने भयो भनेर काङ्ग्रेसले एमालेको विरोध र रोइलो गरेको आरोप लगाएका छन्।
त्यो गिरिबन्धु टी स्टेट भनेर जानेको छ, कराएको छ। गिरिबन्धु टी स्टेटमा एकपल्ट 51 बिघा, एकपल्ट 19 बिघा गरेर 70 बिघा कानुन बिना नियम बिना बजती बिक्री गरेर खाएका थिए। तिनै तत्त्वहरूले खाएका थिए, बिक्री गरेका थिए। अनि गिरिबन्धु टी स्टेट त्यसलाई बेथिति गर्न पाइँदैन भनेर हामीले कानुन बनायौँ। अब कानुन बनाएपछि, नियम बनाएपछि नियम कानुनभित्र बस्नु पर्यो, बेचेर खान नपाइने भयो भनेर स्याल हुइया मचाएका छन्।
गिरिबन्धु प्रकरणबाट काङ्ग्रेसलाई अछुतो रहन नदिएका ओलीले गत जेठ 2 गते पनि एक पटक 51 र अर्को पटक 19 बिघा गरी 70 बिघा काङ्ग्रेसले कमिसन खाएर बिक्री गरेको आरोप लगाएका थिए। त्यस दिनदेखि भड्किएको काङ्ग्रेसले त्यसयता गिरिबन्धु प्रकरणलाई नियमित सदनमा उठाइरहेको छ। नेतासँग मिलेर व्यापारी दीपक मल्होत्राले अर्बौंको जग्गा सट्टापट्टाका नाममा हत्याउने प्रपञ्च गरेको खुलासा हुँदै जाँदा यसले ककसलाई जेल पुर्याउने हो त्यसको टुङ्गोसम्म छैन। लहरो तान्दा पहरो थर्किन्छ भने जस्तै अहिले एक एक गर्दै ठूला व्यापारीदेखि नेताहरू मुसिने क्रम पनि बढिरहेको छ। तर यसैबाट अतालिएको गिरिबन्धु टी स्टेटले भने बुधबार पत्रकार सम्मेलन गरेर आफ्नो भडास पोख्दै भ्रमपूर्ण र गलत प्रचारबाजी भएको आरोप लगाएको छ।
यो राज्यको सम्पत्ति होइन। फेरि पनि भन्छु, यो हाम्रो निजी नितान्त आफ्नो गिरिबन्धु परिवारको सम्पत्ति हो। भूमि सम्बन्धी ऐन 2021 मिति 2021 8/21 मा लागू भयो, एक नम्बर। दुई नम्बर, सोभन्दा अगाडिदेखि नै हाम्रो पिता पुर्खाले खरिद गरेको जग्गा बिघा, अब यसमा चाहिँ जग्गा बिघा भन्नलाई चाहिँ हामीले चाहिँ हदबन्दी छुट लिँदाखेरि चाहिँ 500 बिघाको हदबन्दी छुट लिएको थियौँ र त्यही सिलसिलामा किन्दै जाँदाखेरि क्रमिक रूपमा चाहिँ हामीले हाम्रो परिवारको नामबाट र विभिन्न व्यक्तिहरूसँग किन्दै जाँदाखेरि चाहिँ 390 बिघा जमिन चाहिँ यस कम्पनीले किनेको छ।
गिरिबन्धुको जग्गा हत्याउने मास्टरमाइन्ड दीपक मल्होत्रालाई आफ्नो सरकार रहँदा ओलीले साथ दिएको आरोपका बीच फायर खोल्ने चुनौती दिने कांग्रेस कतै न कतै ओलीलाई पनि अनुसन्धानको दायरामा तानेर र दोषी देखिए जेल पठाउने दाउ गरेको छ। यो प्रकरणका चर्चाका बीच मल्होत्रा मात्र होइन, ओलीमाथि पनि जग्गाको बैना भन्दै रकम लिएको आरोप लागेको छ। यस्तोमा ओलीमाथि अनुसन्धान हुनुपर्ने तर नेता भएकै कारण ओली जेल जानबाट भने बच्ने कतिपय विश्लेषण गर्छन्।
एउटा यस्तो कानुन पास गर्न लगाइए जसले चाहिँ भ्रष्टाचारलाई संस्थागत गर्न खोज्यो, त्यो चाहिँ साटफेरको अनुमति दियो, त्यो गर्न मिल्दैन थियो। त्यसकारण अब त्यसको चाहिँ अब छानबिन चाहिँ हुनुपर्छ, त्यसको चाहिँ क्रेडिबल इन्भेस्टिगेसन हुनुपर्छ र त्यसमा चाहिँ एउटा त्यसको सबैभन्दा त्यसको सूत्रधार चाहिँ अब ओलीजी नै हो। र साँच्चीकै भन्यो भने अलिकति पनि विकसित मुलुकमा यत्रो ठुलो भ्रष्टाचारको काण्डमा संलग्न भएको व्यक्तिको पोलिटिक्स नै समाप्त हुन्छ।
केही दिन अघि मात्रै काठमाडौँका मेयर बालेन शाहले समेत फेसबुकबाट ओलीमाथि बैना लिएको आरोप लगाएका थिए। यसरी सरकारी स्वामित्वमा आउनुपर्ने गिरिबन्धुको जग्गा व्यक्ति र संस्थाको नाममा हत्याउने मास्टरमाइन्ड दीपक मल्होत्रासँगै नेताहरूको नाम मुछिँदा कतिपय यो प्रकरणको फाइल खोल्न साथ मल्होत्रासँगै नाम मुछिएका नेताहरू पनि जेल जाने आंकलन गर्छन्। सर्वोच्च अदालतले गिरिबन्धुको जग्गा सट्टापट्टा हुने गरी ओली सरकारका पालामा बनाइएको ऐन, नियम र विभिन्न समयमा गरेका निर्णयहरू खारेज गरिदिएपछि यसको चर्चा चुलिएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
नवलपरासीको कावासती घटनामा स्थानीय प्रशासन र स्थानीयवासीबीच 10 बुँदे सहमति भएको छ। सहमति अनुसार मृतकका बालबालिकाको नाममा 5 लाखको मुद्दती खाता खोलिदिने, 5 लाख राहत स्वरूप उपलब्ध गराउने, क्रिया खर्चका लागि तत्काल 50,000 उपलब्ध गराउने, शव व्यवस्थापनका लागि लाग्ने खर्च नगरपालिकाले उपलब्ध गराउने उल्लेख छ। त्यसैगरी मृतकका परिवारलाई रोजगारको व्यवस्था गर्ने, मृतकका बालबालिकालाई कक्षा 12 सम्म निशुल्क पठन पाठनको व्यवस्था गर्ने लगायतको सहमति भएको छ। ढल निर्माण गर्ने क्रममा बिहिबार खाल्डोमा पुरिएर 3 मजदुरको निधन भएपछि शुक्रबार कावासती नगरपालिका कार्यालय आसपास क्षेत्र तनावग्रस्त बनेको थियो। काठमाडौँ उपत्यकामा केही दिन यता बढेको गर्मीले आम सर्वसाधारणको दैनिकी कष्टकर बन्दै गएको छ। काठमाडौँमा अधिकतम तापक्रम लगातार 31.3 डिग्री सेल्सियसदेखि 32 डिग्री सेल्सियस हुँदै 33 डिग्री सेल्सियससम्म पुग्न थालेपछि दिउँसोको समयमा हिँडडुल गर्न समेत समस्या परेको छ। जलवायु परिवर्तनले विश्वभर तापक्रम वृद्धि भइरहेका बेला काठमाडौँ समेत यसको चपेटामा परेको छ। काठमाडौँको पहाडी जिल्ला भए पनि यहाँ केही वर्ष यता गर्मीको महसुस भइरहेको छ। केही वर्ष यता निरन्तर अधिकतम र न्यूनतम दुवै तापक्रम बढिरहेको छ। वर्षाको समय नहुँदा रातिको समयमा समेत गर्मी उत्तिकै महसुस गरिएको छ। पश्चिम तराईका जिल्लासहित काठमाडौँ उपत्यकाको तापक्रम वृद्धि भइरहेको छ। लामो समयदेखि पानी पर्न नसक्दा काठमाडौँको तापक्रम दिन प्रतिदिन बढ्दै गएको छ, जसका कारण काठमाडौँमा बसोबास गर्नेहरूको दैनिकी कष्टकर बन्दै गएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, पानी नपरेपछि बढेको गर्मीले कस्तो असर गरेको छ। हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
बहुत गर्मी के लिए असर पड़ रहा है। मन पे कहाँ रोड में बुलता रहा है। मन के कुसुमवासी के लिए घर मांगना रहा है, ये भी कुछ नहीं दे रहा है। रोड पे बुलता है, बाल बच्चा बुल रहा है। मन के रोड पर घर बना है, लोग उजाड़ के फेंक दिया है। कहाँ पे बसे बाल बच्चा, किधर खाएगा, किधर रहेगा, रोड पे बुलेगा।
धुवाँ गर्मीले गर्दाखेरि अब जिउ जम्मै सुक्ने, पसिना निस्किने, पसिना निस्केपछि अब पानी खाएर पनि पिसाब नलाग्ने, पिसाब पोल्ने, यो गर्मीले त धेरै सताएको छ। फेरि अब गर्मी मात्रै होइन, यो प्रदूषण पनि बढाएको छ नि। अब कालो धुवाँ मासतिर गएपछि त्यसले गर्दाखेरि अब बाटामा हिँड्न पनि एकदम अप्ठ्यारो भइरहेछ।
विश्वभरि नै बढिराखेको यो ग्लोबल उसमा त पर्ने नै भयो। अब पानी परेको छैन, गर्मीले चाहिँ अब समस्या नै छ सर।
गर्मीले अक्सर गरेको छ नि, अब यस्तो घाममा हिँड्न परेको छ, शरीरलाई धेरै अप्ठ्यारो परेको छ।
धेरै पारेको छ काठमाडौँमा, अहिलेसम्म थाहा थिएन यति गर्मी भनेर, यसपालि चाहिँ धेरै अनुभव भयो गर्मी।
बहुत ज़्यादा है, देखो ठंडा पानी लेके निकलना पड़ता है, परेशानी तो है करता है, क्या करेगा। इस दुनिया में हमको जीना है, जिस तरह भी जीना है, दुख तकलीफ झेल के भी तो जीना ही है। कि इंसान को इंसानियत इसके अंदर किसी के अंदर इंसानियत नहीं है।
सप्तरीको शम्भुनाथ नगरपालिका 7 निवासी 60 वर्षीय एकल महिला ऐश्वरी देवी चौधरी आफ्नो माइला छोरा 22 वर्षीय प्रवीणलाई फलामको सिक्रीमा बाँधेर राख्न बाध्य भएकी छन्। औषधि उपचार गर्न नसकेर विगत 5 वर्षदेखि खुट्टामा सिक्री बाँधेर छोरालाई राख्नु परेको आमा ऐश्वरीको भनाइरहेको छ। सुस्त मनस्थिति भएका छोरालाई चोटपटक नलागोस् र अरूलाई दुःख नदेओस् भनेर सिक्रीमा बाँधेर घरभित्रै राख्ने गरेको उनले बताइन्। 17 वर्षको उमेर हुँदा अचानक छोरा सुस्त मनस्थितिको रोगले पीडित भएको आमा ऐश्वरीले बताएकी छन्। सोही समय जेठो छोरा रबिन पनि सम्पर्कविहीन भएका छन्। कान्छो छोरा सन्तोष भने हाल काठमाडौँमा ज्याला मजदुरी गर्दै आइरहेका छन्। उनको परिवारमा अर्को विपत्ति पनि 4 वर्षअघि आइलाग्यो। एउटा छोरा सुस्त मनस्थितिले बिरामी र अर्को बेपत्ता भएपछि शोकमा डुबेको बेला बुबा परशुराम चौधरीको 2077 साल चैत्र 26 गते निधन भएको थियो। परिवार चलाउन एकमात्र अभिभावक पनि नरहेपछि हातमुख जोड्ने समस्या समेत उत्पन्न भएको उनले बताइन्।
की समस्या छै हजुर? जमिन जथा नहि छै तऽ कतऽसँ हम इलाज करबै? पैसा कौड़ी कतऽसँ आनबै? एकरा बान्हि कऽ राखने छियै इएह करै लए जे लोक खोलि दै छियै तऽ लोकके मारै पीटै छै, झाँइ झगड़ा करै छै। फेर तऽ इलाज करै लए हमरे पड़तै ने। ओकर पापा नहि छै, हमरा घरमे कोनो उन्नति प्रगति छेबे नहि करै, तऽ केना कऽ हम इलाज करा सकबै? ताहि दुआरे हम एकरा बान्हि कऽ राखै छी।
प्रवीणले बाँधेकै स्थानमा शौच गर्ने गरेको आमाले बताएकी छन्। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि रोक्का गरिएको रुसी सम्पत्तिलाई युक्रेनलाई 50 अर्ब डलर दिने G7को निर्णय, यो निर्णयप्रति निकै कठोर कदम चाल्ने रुसको चेतावनी। र फिफा वरीयतामा नेपाली महिला टिमको 2 स्थान सुधार, महिला टोली 98औं स्थानमा रहँदै दक्षिण एसियामा दोस्रो नम्बरमा। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ अर्थ समाचारको। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्यानले जलविद्युत आयोजनाको अनुमति दिँदा कायम सेवा र शर्तहरू अनुमति पत्रको अवधिभर कायम हुनुपर्ने जनाएको छ। बजेटबारे आधिकारिक धारणा सार्वजनिक गर्न शुक्रबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा इप्यानले विद्युत ऐन 2049 ले दिएको सुविधा अनुसार केही कटौती गरी आर्थिक वर्ष 2080-81 मा गरिएको परिवर्तनलाई आगामी आर्थिक वर्षको बजेटमा पनि निरन्तरता दिएको भन्दै यसलाई कुनै पनि हालतमा स्वीकार नगर्ने जनाएको हो। पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै इप्यानका अध्यक्ष गणेश कार्कीले बाढी प्रभावित आयोजनाहरूलाई मात्रै भए पनि राहत स्वरूप 1% भन्सारमा सामान आयात गर्न देऊ भन्ने माग समेत सरकारले नसुनेको बताउनुभयो।
सगरमाथा समाचारमा पालो खेल समाचारको। नेपाली राष्ट्रिय महिला टिम फिफा वरीयतामा 2 स्थानमाथि उक्लिएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले शुक्रबार अद्यावधिक गरेको वरीयतामा नेपाली महिला टिम 2 स्थानमा सुधारसहित 98औं स्थानमा उक्लिएको छ। यसअघि नेपाली टिम वरीयताको 100औं स्थानमा थियो। नेपाल दक्षिण एसियाली क्षेत्रमा भने दोस्रो स्थानमा छ। दक्षिण एसियामा नेपालभन्दा माथि रहेको भारत एक स्थान खस्किँदै 67औं स्थानमा छ। तेस्रो स्थानको बंगलादेश 140औं स्थानमा यथावत छ। चौथो स्थानको श्रीलंका 157औं स्थानमा रहेको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
प्रधानमन्त्रीको भारत भ्रमणबारे संसदलाई जानकारी गराउन कांग्रेसको माग। सदनमा रहेका नेताहरुमाथि लाञ्छना लगाउने गृहमन्त्रीको अभिव्यक्ति बारेमा जवाफ माग।
गण्डकी प्रदेशमा फ्लोर क्रस गरी मुख्यमन्त्री पाण्डेलाई मतदान गर्ने सांसद फणिन्द्र देवकोटा पदमुक्त, पार्टीको व्हिप विपरीत काम गरेको ठहर।
सहकारीका समस्या तत्काल सम्बोधन गरिने मन्त्री अधिकारीको भनाई। उच्चस्तरीय आयोग गठन गर्ने प्रक्रिया सुरु भइसकेको जानकारी।
रोक्का गरिएको रुसी सम्पत्तिबाट युक्रेनलाई 50 अर्ब डलर ऋण दिने जी7को निर्णय। यो निर्णयप्रति निकै कठोर कदम चाल्ने रुसको चेतावनी।
र फिफा वरीयतामा नेपाली महिला टिमको 2 स्थान सुधार। महिला टोली 98औं स्थानमा रहँदै दक्षिण एसियामा दोस्रो नम्बरमा।
हवस् त सगरमाथा समाचार अहिलेलाई सक्यो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगर, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।